CMS, Canberra's multicultural.
नमस्ते।
CMS radio FM 91.1 को स्टुडियोमा आज हाम्रो विशेष अतिथि आउनुभएको छ। एकदमै नेपालमा चाहिँ भविष्यवाणी गरेर चाहिँ चर्चाको शिखरमा पुग्न सफल एकजना महिला। स्वागत छ यहाँलाई माताजी।
धन्यवाद दाजु तपाईँलाई। यो हाम्रो फेसबुकमा त धेरै अगाडि साथी भएको थियौँ, तपाईँसँग आज भेट्न पाएँ, खुसी लाग्यो। अस्ट्रेलियामा चाहिँ क्यानबेराको यो के ठाउँ हो?
यो क्यानबेराको होल्डर।
होल्डर। हजुर धन्यवाद हजुर लगायत हजुरको छोरा एकदमै ट्यालेन्ट क्यामेराम्यान जत्तिकै एकदमै यहीँ जन्मेको बच्चा, साह्रो खुसी लाग्यो हजुर।
अब यो सबैलाई चासो हुने चाहिँ अब माता यहाँ अस्ट्रेलियामा चाहिँ कुन भिसामा आउनुभयो होला, कति वर्ष बस्ने होला अथवा कति समय बस्ने होला भन्ने चासो चाहिँ सबैलाई हुन्छ, हामीलाई पनि छ। त्यो चाहिँ बताइदिनुहोस् न हाम्रो श्रोता दर्शकलाई, कुन भिसामा आउनुभयो, कति बस्नुहुन्छ?
हजुर, म 3 महिनाको लागि आएको हो, तर अहिले आज चाहिँ 12 दिन मात्रै हुँदैछ। मलाई 12 दिन चाहिँ रियली भन्दाखेरि उहाँ धेरै व्यस्त मान्छे, यहाँ पनि व्यस्तै छु, तर मान्छेहरू झन् धेरै व्यस्त भएको देख्दाखेरि चाहिँ मलाई अलिकति घुम्न पनि नपाएको, एकदम मुड खराब भएको, खानाको टाइमहरू पनि नमिल्ने, त्यो गर्दाखेरि चाहिँ 12 वर्ष बसेको फिल भएको छ। म चाहिँ भिजिटर भिजा हो, 3 वर्षको भिजा हो, तर अब मलाई चाहिँ सायद अब त आइन्छ कि आइँदैन, साह्रै उ लाग्यो एकदम।
ए
फर्स्टचोटि आउँदा चाहिँ खासै आहा कस्तो राम्रो भनेर जो उताबाट चाहिँ मैले इन्टरभ्यू नै दिएर एउटा देश फिनल्यान्ड मन पर्यो, अनि अर्को चाहिँ अब अस्ट्रेलियामा धेरैवटा भ्रमण गरिसकेँ मैले, युरोपियन कन्ट्री लगायतका सबै, हङकङदेखि मलेसिया, दुबई, कतार सबै गइसकेँ मैले सानातिना देश र नेपाल बाहिरको कुरा गर्दा। र मलाई फ्याट्टै त्यो सपनामै देखेको मन परेको पनि अस्ट्रेलिया र चाहिँ फिनल्यान्ड त म गएरै आइहालेँ। अस्ट्रेलिया चाहिँ मलाई मनबाटै 9 वर्ष अगाडि सपनामा देखेको थिएँ। अनि 19 वर्ष अगाडि अस्ट्रेलियामा भएका नेपालीहरूको अब अगाडिदेखि नै भविष्यवाणी गर्दै आएको हजुर, फोनबाट सेवा दिँदै, म्यासेन्जरबाट, सुरुमा त अब स्काइपबाट, स्काइपपछि भाइबर आयो, त्यसपछि फेसबुक आयो, हेर्नुहोस् होइन, 10-12 वर्ष भयो। अब यसरी नै सेवा गर्दै आएको। एकचोटि जाऊँ न त कसरी बस्नुभएको रहेछ नेपालीहरू, के कति बिजी हुनुहुँदो रहेछ, कस्तो रहेछ उहाँको व्यस्तता, के के रहेछ भनेर हो। तर यो देश त सिस्टमको देश हो, नेपाल बाहिर कतै आइसकेपछि त यो देश त अब कुरै नगरौँ, बयान गरेरै सकिँदैन। यहाँ त गाईको चर्ने ठाउँ छुट्टै हुँदो रहेछ, खरायो बस्ने छुट्टै हुँदो रहेछ, जरायो के के छन् यी जीव जनावरहरू सबै छुट्टा छुट्टै छन्।
कङ्गारू।
हेर्नु कङ्गारू त यहाँ त राष्ट्रिय एउटा जनावर नै हो रहेछ होइन।
हो हो हो।
अब कङ्गारूको पनि त्यो बच्चाहरूलाई कसरी राख्छ भन्ने कुरो पनि थाहा पाएँ मैले त।
हजुर।
कङ्गारूको पेटभित्रै एउटा झोला जस्तो हुन्छ अरे, त्यो बच्चाहरूलाई चाहिँ त्यहाँ राख्दो रहेछ ल हेर्नु। अब मान्छेले मानवता मात्रै होइन, जीव जनावरको पनि एउटा आफ्नै तरिकाले जिउने चाहिँ त्यो देखियो।
हजुर।
र अर्को कुरा त बडो अचम्म लाग्यो, हेर्नु न, म त भिजिट भिजामा आएको तपाईँलाई भनिदिइहालेँ अघि नै क्वेसन। यहाँ त अस्ति एकचोटि त दुईचोटि 2 बज्यो, राति यसो हेर्छु दुई पटक 2 बज्यो, के होला यस्तो, यो बडो अचम्म लाग्यो।
ए ओहो हो।
अनि यो त प्रकृतिले दिएको 2 बज्ने 1 बज्ने यी सबै कुरा होलान् भनेको त केले गराएको, यो चाहिँ मैले बुझ्न सकेको छैन।
एक घन्टा समय पछाडि सर्यो, हो त्यो चाहिँ हो।
हजुर, अनि नेपालसँग पनि 1 घन्टा चाहिँ अलिकति ऊ भयो, ढिला थियो भने छिटो भयो कि हेरौँ।
हो हो। समग्रमा चाहिँ यो देशको विकास र अब नेपाली राजनीतिसँग पनि बेला बेलामा चाहिँ यहाँले पनि अलिकति भविष्यवाणी गरिरहनु भएको छ, राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ।
हजुर,
नेपालको विकासक्रम, राजनीति अनि अस्ट्रेलिया कस्तो पाउनुभयो?
अस्ट्रेलियासँग त नेपालको तुलना गर्नै मिल्दैन। अर्को कुरा, मेरो देश तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि, एउटा त्यो भगवानको भूमिमा हाम्रो जन्म भएको छ। जन्मदेश चाहिँ नर्क नै जस्तो भए पनि मन नपर्ने त कुरै भएन। तर विकासको रूपमा हेर्ने हो भने चाहिँ यो देश चाहिँ सिस्टमबाट चलेको हुनाले सिस्टम, नियम कानुन, अनुशासन नै ठुलो कुरा हो।
हजुर।
सिस्टम भइदिएपछि सबै चिज बन्दो रहेछ दाजु।
हो।
हेर्नुहोस्, बाटो यता छ उता छ, उतिबाट यता क्रस गर्न नमिल्ने, खोइ दुर्घटना घटना पनि थाहा पाइँदैन होइन।
हजुर।
अब भरोसा काहीँ हिँड्दै गरेको ठाउँमा त आफ्नो ठाउँमा होला यता कता, तर नेपालमा त दिनकै हजारौँ मान्छेहरू मरिरहेका छन्, खाल्डा खुल्डीका बाटाहरू देखिएन, पुलिसहरू पनि यसो अगाडि बसेको ट्राफिक लाइन हुन्छ नि त्यो पनि देखिएन।
हजुर। पुलिसको झुन्ड पनि देख्नु भएन होला। हो।
अब हाम्रोमा त ऊ अमेरिका बसेर आएकाहरू चाहिँ गृहमन्त्री बनाएका छन्, अब त्यस्तो बनाइसक्नुपर्ने हो, उहिले नै दुईचोटि गृहमन्त्री भइसके, पढे लेखेका मान्छेहरू त्यहाँ गृहमन्त्री पनि छन्, प्रधानमन्त्री पनि छन्।
हजुर।
हेर्नुहोस् न, तिनै बुढा नेताको पछि लागेर ती भर्खरका युवाहरू पनि बिग्रिसके दाजु। त्यस कारणले म चाहिँ के छ भने, ए नेपालमा यो भयो, त्यो मर्यो, यसले यस्तो गर्यो, यसको यति बलात्कार भएर मृत्यु भयो, यसको यति सजाय भयो भनेको समाचार हेरेर म दिक्क र वाक्क भएर चाहिँ जाउँ न त अस्ट्रेलिया भनेको तपाईँले फेरि हिजो ठ्याक्कसँगले मलाई म्यासेज गर्नुभयो, कसो के हुनुहुन्छ, यो नै तपाईँलाई धन्यवाद छ। किनभने यहाँ त मान्छेहरू दाजु, तपाईँले यो के पाउनु मलाई गर्नुभएको होइन, यो कुरो चाहिँ यति सम्झना तपाईँलाई मैले कहिल्यै नबिर्सिने भएँ। जबकि यहाँ चाहिँ नेपालीहरूले नेपालीलाई देखेर पनि नदेखे जस्तो, ए नबोल्न पाए हुन्थ्यो जस्तो घमण्ड गरेको पनि मैले केही देखेँ है, त्यो चाहिँ मैले अहिले तपाईँलाई यहाँ भन्दिनँ। तर केटा मान्छेहरूमा चाहिँ मैले के देखेँ, महिलाको कुरो गरेँ अघि, केटा मान्छेमा चाहिँ अलि बढी आस्था राखेको जस्तो, सुन्न खोजेको जस्तो, केही कुरा कसरी भएको होला, यो एक्साइटेड मुखै हेरेर मान्छेको चाहिँ भविष्यवाणी गर्ने, भूत वर्तमान भविष्य बताउन सक्ने के रहेछ त हौ यी नानीसँग क्षमता भन्ने खालको कुरोमा एक्साइटेड भएको चाहिँ पुरुष मान्छेहरू देखेँ भने अब पुरानो मेरो हेराइरहेको आफन्तहरू मलाई यसो घरमा लगेर पूजा गराउने, यो अघि तपाईँले भन्नुभयो हाम्रो पवित्र हुने भयो रेडियो भने जस्तै घरमा लगेर यसो एक छाक खाना खुवाउन पाए हुन्थ्यो, तपाईँ त साधु हुनुहुन्छ, हामीले पकाएको खानुहुन्छ कि खानुहुन्न, मेरो घरमा त फ्रिजभरि मासु छ भन्नेहरू पनि देखियो दाजु। अब त्यो नभएर भेटौँ न त, कस्तो छ त तपाईँको टाइम, कति बस्नुहुन्छ हाम्रो गाउँतिर भन्नुभयो क्या तपाईँले, त्यो कति मिठो कुरो नि। अब मैले धेरैजनालाई के भन्यो भने कहाँ हुनुहुन्छ तपाईँहरू, म त तपाईँको गाउँमा आएको छु भनेको, अरे बाबा कुन ठाउँ, मेरो गाउँ त उहाँ नेपालमा, उहाँ होइन यहाँ अस्ट्रेलियाको गाउँमा आइरहेको छु भने मैले। अब यसमा तपाईँले त्यो म्यासेज गर्नुभयो त्यो नै खुसी लाग्यो दाजु, राति सम्झेँ। अनि एकचोटि तपाईँ चाहिँ अब रेडियोमा त भन्नुभयो, रेडियो भन्ने एउटा त्यो एड्रेसको नाम भने हो कि साँच्चीकै रेडियो भने अब मैले बुझिनँ नि त। अब तपाईँ मसँग साथी त हुनुहुन्छ केही समय अगाडिदेखि, हजुरको प्रोफाइल हेर्ने मेरो समय थिएन। अनि हिजो चाहिँ मैले यसो प्रोफाइल हेरेँ, तपाईँ त पत्रकार मिडियामा चाहिँ मिडिया पुरै अन्तर्वार्ता लिनु, ओहो रेडियो भने त त्यो पो रहेछ भन्ने भयो दाजु। नभए तपाईँ चाहिँ म देखिरहन्छु क्या, तपाईँले सोसियल काम पनि गरे देखियो, त्यो मानव के सेवाहरूमा आश्रममा सहयोग, यो ठुलो धर्म हो दाजु।
हजुर। हो।
तपाईँहरू यहाँ विदेशमा बसेर नेपालीहरूको माया र गरिब दुखीहरूलाई चाहिँ सेवा गरेको देखेर यो चाहिँ गौरव लाग्यो। र ल यी मान्छेसँग चाहिँ मैले पनि एउटा इन्टरभ्यू दिनै पर्दाखेरि कुनै के अप्ठ्यारो हुन्छ त, दुनियाँ युट्युबरहरूसँग दिएर दुनियाँभरिको टाइटल बनाएर राख्दा भएको छ। तपाईँ त पवित्र यो त्यो सिस्टममा चल्नु भएको छ, विधि र विधानमा बोल्नुहुन्छ, सिस्टमेटिक कुरा गर्नुहुन्छ, तपाईँ त पढेको मान्छे हो, पहिला पनि नेपाल टेलिभिजनमा काम गर्नुभएको होला, तपाईँ त विधि र विधानमा हुनुहुन्छ नि त दाजु।
हजुर। हो।
लौ त दिउँ भनेर म त सुत्ने समय पनि त्यता छोडेर यता पो आएँ दाजु।
हजुर। यो अब लागौँ यो नेपालमा चाहिँ पहिलोपटक एकजना महिला यो भविष्यवाणी गर्ने भनेर यहाँले सुरु गर्नुभयो होइन?
हजुर। हजुर हजुर दाजु।
कतिको चुनौती छ नेपालमा, कतिको चुनौतीहरू अनुभव गर्नुभयो नेपालमा?
हजुर, यो चाहिँ अब चुनौती त तपाईँले देखिहाल्नुभयो, म जिउँदो छु मरेको पनि फोटो बनाइदिएँ, आर्यघाट लाँदै गरेको पनि बनाइदिएँ। हजुर, शङ्ख बजाउँदै टु अब है मलामी फलानुको मृत्यु भनी उहिले सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको हुन्थ्यो, पछि कसको मृत्यु भयो ऊ ए के अरे मालेहरूले गरे, पछि चाहिँ त्यो मदन भण्डारी एमालेका नेता आफै मर्नु पर्यो, यस्ता खालका घटनाहरू त्यहाँ देखिन्थे, ती बुढापाकाले भन्छन् पनि। र ऊ बेला त्यस्तो थियो भने मैले के सोचेँ भने दाजु, गाली त ठुल्ठुला मान्छेलाई गर्दा रहेछन्, नाम चलेका व्यक्तित्वलाई गर्दा रहेछन्, केही क्षमता भएका व्यक्तित्वलाई गाली गर्दा रहेछन्, किनभने मेरो जति काम गर्न सक्दैनन्। मैले अहिले यो अस्ट्रेलियामा के देखेँ भन्नुहुन्छ भने धेरै बालबच्चाहरू संस्कार नदिएको देखेँ। अब प्रदीप तिमसिनाको आफ्नै छोरा होला सायद, संस्कार सिकाएर संस्कृत पढाएको जस्तो ज्ञान गुण सबै यहीँ जन्मीको बच्चा अरे, एकैछिन तपाईँको बच्चाको चर्चा गर्न मन लाग्यो मलाई, यस्तो संस्कार दिएको छ भनेपछि जस्तो बाबुआमाले संस्कार दिए दाजु त्यस्तै संस्कार पाएर तिनीहरूले मलाई गाली गर्छन्, नराम्रो बोल्छन्। हुन त तपाईँले त्यता पनि जोड्नु त भएको थिएन, मैले आफै नै जोडेँ। अब चुनौती त हेर्नुहोस् न, म 7 महिनामा जन्मेको मान्छे हुँ, मेरो जन्म 9-10 महिनामा जन्मेको होइन, म 7 महिनामा जन्मेँ। 7 वर्षमा मलाई फिल भयो, हिलिङ पावर जस्तै हो। तपाईँको अनुहार हेरेर हिजो आजको कुरा भनेपछि त भोलिको त पत्याइहाल्नुहुन्छ नि तपाईँले, होइन? कर्म गरेपछि त भइहाल्छ नि दाजु, होइन र? मैले तपाईँलाई यसो गर्नु दाजु, यो लाइनमा जानुभयो भने तपाईँ राम्रो हुन्छ भने चाहिँ तपाईँले पक्का पत्याउनुहुन्छ। यहाँ अस्ट्रेलियनको विदेशीहरूको पनि हेरेको छु नि, यहाँबाट विदेशीहरू मलाई हेराउन जानुभएको छ नेपालमा, विदेशी यहाँका विदेशीले नेपालमा बिहा गर्नुभएको छ, उहाँ प्रभावित हुनुहुन्छ, एउटा खेलाडी हो, नाम अहिले नभनौँ, मेलबर्नमा हुनुहुन्छ होला उहाँ सायद, अब त्यतै म भेट्दैछु उहाँलाई, उहाँले चाहिँ मलाई भेट्छु भनेर म्यासेज पनि, अस्ट्रेलियन प्रभावित, युरोपियनहरूको भविष्यवाणी गरियो युरोपमा गएर।
ए यहीँकै अस्ट्रेलियन हुनुहुन्छ? कसरी त्यो क्लु चाहिँ कसरी पाउनुहुन्छ, के आधारमा चाहिँ भविष्यवाणी गर्नुहुन्छ?
तपाईँको यो आधार के हो? पत्रकारिता नपढी तपाईँ यहाँ बस्न सक्नुहुन्छ सक्नुहुन्न। अर्को कुरा, यसले यो यति मात्रै बसेर हुँदैन, यहाँ रेकर्डेड हुनु पर्यो, रेकर्ड हुँदैछ क्यामेरामा, त्यहाँको सेटिङ मिलाउनु पर्यो, ब्याट्री चार्ज छ छैन, के कसरी क्यामेराको लाइन ठिक ठाउँमा छ कि छैन। हामी बोलेर मात्रै हुन्छ र दाजु, सरसरी बोल्दैछौँ, उता रेकर्ड छैन भने हाम्रो काम बन्दैन।
हुँदैन, हुँदैन। हो
त्यही भएर मेरो पनि के हो भन्नुहुन्छ भने दाजु, तपाईँको अनुहार हेरेपछि तपाईँको भविष्यवाणी गर्न सक्ने क्षमता भनेको सर र र र किताब पढे जस्तै हो दाजु।
हो। ल ठिक छ, तपाईँले पनि आज हाम्रो लागि चाहिँ
तपाईँको पनि मैले देखिसकेँ, यहाँ पर्दाफास किन गरिराख्नु पर्यो, हामी प्राइभेट बोल्छौँ नि दाजु।
होइन होइन, हो ठिक छ।
फेरि दाजु डराएर अहिले जुरुकै उठेर जानु पनि अर्को अप्ठ्यारो।
अब
हजुर हजुर।
होइन, अब भविष्यवाणी चाहिँ एउटा भविष्यवाणी गर्नुपर्ने हुन्छ, मेरो होइन कि नेपाली राजनीतिको चाहिँ भविष्यवाणी। यो चाहिँ अहिले 84को चाहिँ मान्छेले 84 84 84 एउटा मिसनै भनेर 84 बनाइरहेका छन्।
के छ, कसरी चाहिँ 84को चाहिँ भविष्यवाणी गर्नुहुन्छ, को चाहिँ मन्त्री होला?
अब यसो छ, मन्त्री हुन त नेपालको नागरिकता त्यागेर विदेश मन नपरेर, देश मन नपरेर विदेश गएकाहरू फेरि त्यहाँ बस्न मन नलागेर नेपाल फर्किँदा पनि नेता बन्न पाइहाल्ने रहेछ। मन्त्री त भोलि तपाईँ पनि बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु, तर यही संविधान र यही व्यवस्थामा चाहिँ मन्त्री बनेर जो कोही आए पनि काम छैन दाजु। अब तपाईँले भन्नुभयो 84को कुरो गर्नुभयो, यही 79कै चुनावले दुवाक्का दिक्क जनताहरू भइसके, अब 84 त किन लाग्थ्यो र हजुर? लाग्न त साल लाग्छ दाजु, 81 भयो, अब 4 वर्ष मात्रै बाँकी छ, तर 84मा चुनाव हुँदैन। त्योभन्दा अगाडि नै मध्यावधि या उथलपुथलको स्थिति आउँछ देश नेपालमा। यो नेपालको बाणी गर्दैछु म, हुँदैन।
84मा हुँदैन चुनाव। ए।
अब तपाईँसँग फेरि त्यो भनेपछि मेरो त्यतिखेर त मेरो भिजा सकिसके आउँछ, फेरि पछि आउँदा फेरि भेट भएछ भने त्योभन्दा अगाडि नै भनौँ फेरि इन्टरभ्यू दिन्छु म, होइन भने तपाईँ र मेरो चाहिँ फेसबुक म्यासेन्जरबाट पनि कल अडियो कल लिएरै अन्तर्वार्ता हुनसक्छ, तर हुँदैन। जो जो मन्त्री भए पनि काम छैन दाजु। भनौँ न, सूर्यलाई छेक्न हत्केलाले तपाईँले मैले छेकेर सूर्य छेकिँदैन दाजु। सत्य कुरा जसरी पनि सत्य भएरै छाड्छ। नेपालमा राजा फर्किएरै छाड्नुहुन्छ। र मैले नि बडो अचम्मको यो संयोग हो कि के हो, यो देश पनि राजाकै उसमा चलेको देश रहेछ।
हो, हो।
युरोप गएँ, जहाँ जहाँ गएँ म ती राजा भएको देशमा गएँ दाजु। हेर्नु, हङकङ पनि त्यस्तै नै लाग्यो मलाई, मलेसिया पनि त्यस्तै नै लाग्यो, दुबई कतारहरू पनि त्यस्तै, ब्याङ्कक पनि त्यस्तै। ल हेर्नु मेरो संयोगले अब मलाई अमेरिकामा चाहिँ मेरो लाखौँ फ्यानहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, त्यहाँ जान मन छ। किन जान मन छैन भने नजान अहिले भन्छ मेरो मनले। हेर्नुहोस् है, भनेपछि यो तानेको होला, त्यो केले तानो, भाइब्रेसनले तानेको जस्तो म विचार गरेँ। अब यहाँको हेर्नु त सिस्टमेटिक कोही छैन, बाटामा कोही हो हल्ला छैन। नेपालमा भएको भए यतिखेर यहाँ स्टुडियोमा तपाईँ र म लाइभमै चलेको भए पनि ए भनेर पाखुरा सुर्केर अघि नै गुन्डागर्दी तरिकाले मान्छेले षड्यन्त्रकारी गरेर आउँछन्। म दिँदिनँ नि टेलिभिजनमा, लाइभ टेलिभिजनमा अन्तर्वार्ता दिँदिनँ, किनभने त्यहाँ गुन्डागर्दी ज्यान जोगाउन गाह्रो छ नि। मेरो त सेक्युरिटी छैन नि दाजु, म त सरकारी कर्मचारी त होइन नि, म त आफ्नो गरी खाएर बस्ने, आफ्नो सेल्फ डिपेन्डेन्ट कर्ममा बढी विश्वास गर्छु। तर म मेरो भाग्यमा लेखेको थियो र पो मैले कर्म गरेँ, म अस्ट्रेलिया आएँ दाजु। म कसैको पैसाले आएको होइन, कसैले मलाई बोलाएर होइन, कसैले मलाई भिजा लगाइदिएर होइन नि त।
हो, हो,
कन्सल्टेन्सीमा एप्लाई गर्यो, मलाई भिजा दियो, मन परायो होला सायद मेरो एक्टिभिटिज, अझ अरू देश गएको पनि भिजाभन्दा अगाडि नै नेपाल फर्किएको छु।
हजुर, अवश्य पनि, अवश्य पनि।
अब अस्ट्रेलियामा पनि यो 3 महिनाभन्दा अगाडि नै म नेपाल जान्छु। यो पनि मेरो भविष्यवाणी भयो दाजु, सिधा कुरा खुलासा गरिसकेँ मैले।
ठिक छ, ठिक छ। तपाईँ यति स्पष्ट वक्ता हुनुहुन्छ, यति चाहिँ बोल्नु हुँदो रहेछ, तपाईँसँग चाहिँ घन्टौँ अनियर जाँदाखेरि पनि त्यो चाहिँ अपुगै हुने रहेछ।
हजुर।
अब हामीलाई त यो 10-15 मिनटको समय त अपुग नै छ।
हजुर। हजुर।
अब हामी एउटा मात्रै जाँदा जाँदाखेरि तपाईँलाई सोध्न मैले छुटाएको र भन्न मन लागेको केही कुरा छ भनेदेखि 2-3 मिनटमा राख्नु होला।
अब यसो छ, हुन त अघि नै तपाईँले भनिहाल्नुभयो, धारा प्रवाह नै जान्छ दाजु, एउटा कथा कविता नै निस्किन्छ।
हो, हो, हो।
अस्ति मलाई त्यो एकजना हिमानी कोषमा अध्यक्ष हुनुहुँदो रहेछ अञ्जना बस्नेत, उहाँले भन्नुभयो मातासँग त दिनभरि बस्नुपर्ने रहेछ, एउटा गीता कथा निस्किँदो रहेछ, जीवन जिउनको लागि एउटा आधार बन्ने रहेछ।
हो,
र माता सबितालाई भेटेपछि म त आनन्द भएँ, इन्जोय, मेरो लाइफ त यति आनन्द भयो भन्नुभयो। उहाँको नाम लिएँ मैले। भेट्न त मैले दुई चारजना भेटेँ, म भेट्न हो हल्ला गर्न आएको पनि होइन। तपाईँले मलाई भेट्न खोज्नुभयो, तपाईँको घर लान खोज्नुभयो, सल्लाह मिलो परिवारमा भने म जान्दिन्छु, कुनै ठुलो कुरा होइन। म तपाईँसँग किन जान्न कहाँ जान मिल्दैन म भन्दिनँ।
होइन।
सब जात जाति सबै धर्म संस्कार संस्कृति सबै मेरो लागि एउटै हो। वैदिक सनातन राष्ट्र, अघि नै मैले भने ऋषिमुनिहरूको जन्म भएको राष्ट्रमा मेरो जन्म भएको छ, तपाईँको जन्म भएको छ, भगवान्हरूको जन्म भएको मेरो देशमा मैले यो त्यो यो गर्नु हुँदैन दाजु, मेरा लागि सबै हो। मैले यहाँ गुरुङ पहिलो आएँ मगरको घरमा बसेँ, त्यसपछि अर्को नेउपानेको घरमा बसेँ, शर्माको घरमा बसेँ। अब झोला बोकेर हिँड्ने मेरो त्यही त हो नि दाजु, म त भिजिटर हो। भोलि अब यहाँ क्यानबेराबाट गाडीमा उहाँ कहाँ जानुपर्ने छ, एक्लै अर्काको देशमा भाषा आउँदैन। अब हेर्नुहोस् स्थिति यस्तो छ, अब कोही कसै तपाईँहरू जस्तै कोही हुनुहुँदो रहेछ, लगिदिन्छु माताजी भन्नुभयो भने त्यो 3 घन्टा टाढा छ, त्यहाँ मैले पुग्नुपर्छ, होइन भने बसमा हिँड्नुपर्छ। मेरो त यहाँ कोही छैन, न बाउ न आमा न मेरो कोही आफन्त छैन। छ आफन्त, तर जो आफन्त हो तपाईँ पनि एउटा मेरो आफन्त बन्नुभयो। जबकि मलाई कस्तो छ त बसाइ, के छ त सन्चै छ, तपाईँ आउनुभएछ स्वागत छ भन्नुभयो, यो नै हो दाजु ठुलो माया। तपाईँले मलाई पैसा दिएर, क्यास दिएर, गिफ्ट दिएर माया हुँदैन दाजु। तपाईँले मलाई खाना दिनुहुन्छ नि, खाना दिएर मैले दिएँ त भनेर भन्नुभयो भने त्यो दिएको फल लाग्दैन। त्यसैले अघि नै 2 मिनट भन्नुभयो, म नेता बन्ने टाइपको माताजी बढ्यो कि। अब त्यहाँ इन्टरभ्यू लिन आउने ती पत्रकारहरूले भन्दछन् 15 मिनटै माताजी भन्छन्, 15 मिनटको 15 घन्टा बोले पनि मलाई फरक पर्दैन। रवि लामिछानेले कति घन्टा बोलेर नाम कमाउनु भयो, अहिले उहाँ गृहमन्त्री हुनुभयो। मलाई त 1000 घन्टा बोले पनि पानी पनि चाहिँदैन दाजु। मेरो यो नै हो अलौकिक शक्ति, यो नै हो मेरो गड गिफ्टेड पावर। त्यसैले म के भन्न चाहन्छु भने अस्ट्रेलियामा बस्नुभएका मेरा आदरणीय दर्शकहरू, मेरा आमा बुवाहरू, मेरा मित्रजनहरू, मेरा आफन्तहरू, मेरा प्रियजनहरू र मलाई घृणा गर्ने, अपमान गर्ने, मेरो फोटो राखेर दुरुपयोग गर्ने पनि कोही कोही पनि हुनुहुन्छ, नाम नभनौँ तपाईँलाई, यी सम्पूर्णलाई र यहाँबाट मलाई फर्काएर हेरेसमेन्ट दिने मान्छे पनि एउटा छ, अहिले नाम भन्छु म तपाईँलाई, त्यसको म्यासेजसहित म आएको छु। मैले के गर्नुपर्छ मलाई हेल्प गरिदिनु होला दाजु। अर्को कुरा, यहाँ त सिस्टमेटिक हो, यहाँ त फोनमा जे पाए त्यही बोल्नु मिल्दैन। ए नेपालमा म छु, म चाहिँ थाङ्ने माग्ने हो जस्तो गरेर उसले मलाई गाली गर्यो। म त विश्व धेरैवटा भ्रमण गरिसकेको छु, कसैको पैसामा, कसैको सम्पत्तिमा, कसैको कार्यक्रमबाट म कहीँ हिँडेको छुइनँ। हिँडेको भए हजुर मैले सुन छोएँ, सुनै देखाएँ मैले यो ऊबाट मिडियाको माध्यमद्वारा। सुन त जसले पनि लाउँछ, यहाँ पनि छ सुन। मैले यहाँ घाँटी समातेर मेरो आमाको कसम पनि खाएँ, किनभने।
CMS, Canberra's multicultural.